नमस्ते, आज हामी तपाईलाई ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण ठाउँ पशुपति क्षेत्रको छोटो दृश्य देखाउँदैछौँ। एउटा जीवन्त सम्पदाको रूपमा रहेको पशुपतिनाथको मन्दिर खुला सङ्ग्रहालय जस्तै देखिन्छ। यहाँ पशुपतिनाथको पूर्वी ढोका ब्रह्मनालको नजिकै एउटा सानो उदेक लाग्दो मूर्ति छ। आज कलियुगको कलि भनेर चिनिने यसै मूर्तिको बारेमा छोटो जानकारी दिनुपर्दा तपाई आफै देख्न सक्नुहुन्छ। मूर्तिको नाक चेप्टो छ, ओठ मोटो छ, टाउको बाटुलो छ। त्यसैले इतिहासकारहरूले यसलाई किराँतकालको मूर्ति ठानेका छन्। धेरै पहिले यो मूर्तिको टाउको मात्र थियो। अहिले कलियुग छिप्पिँदै जाँदा पुरै शरीरको आधा भाग देखिएको र पुरै देखिएको दिन संसार ध्वस्त हुने जनविश्वास छ। यस मूर्तिलाई विरूपाक्षको मूर्ति पनि भनेर चिनिन्छ। के यो विरूपाक्ष कलिको मूर्ति माथि आएकै हो त? के अब संसार ध्वस्तको संघारमा जाँदैछ त? लाइक, कमेन्ट र सेयर गर्नुहोला है त।